नरौ
नरुनुहोस् आमा,
मलाई बिरामी छोरा दिनुभयो भगवान्ले।
नरुनुहोस् आमा,
सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद।
मृत्युसँग लडेका पेमीलाई जुट्यो यति धेरै सहयोग। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, जब एक नेपालीलाई दुःख पर्छ तब सारा नेपाली एकजुट हुन्छन्। के अभियन्ता, के शिक्षक, के विद्यार्थी, के कर्मचारी, के राजनीतिज्ञ, के पत्रकार, के नेपाली, के विदेशी, सबै जुट्छन् र त उठ्छ यति धेरै सहयोग। गुल्मी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 14 पराल्मीका मेघबहादुर पेमी करिब एक वर्षदेखि बोन म्यारो पीडित बने। सुरुमा उपचारका लागि 25 लाख भन्दा बढी रकम चाहिने थाहा भयो। तब परिवारले आशै मार्यो छोराको उपचार होला भन्ने कुरामा। भएभरको नगद सकियो, ऋण माग्न मिल्ने ठाउँ कहीँ बाँकी रहेन, तर उपचारका लागि पुग्ने रकमको छेउ पनि लागेन। करिब एक महिना अघितिर जब यो खबर विभिन्न सञ्चार माध्यममा फैलियो तब जुटे संसारभरका नेपाली र विदेशी नागरिक समेत। र त आज हामी आएका छौँ 13 लाख भन्दा बढी रकम बुझाउन पेमीको घरमा। आमाको फाटेको फरिया र बुबाको च्यातिएको टोपी सिलाउने अभिलाषाले 50-52 डिग्रीको घाममा खाडीका मुलुकमा रगत पसिना बगाएका दाई दिदी, जापान र कोरियाको माइनसमा पुगेको चिसोमा श्रम बेच्दै गरेका नेपालीहरू र संसारका हरेक देशमा पुगेर उमेर बेचेर सपना किन्दै गरेका नेपाली आमा बुबा, दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूले कमाएर पठाएको नासो बुझाउन उहाँको घरमा पुग्दा पेमीका बुढा भएका बुबा आमा हुक्क हुक्क गर्दै रोएको दृश्यले कसको मन नरोला।
मेरो छोरा अब त बाँच्छ कि भन्छु। मेरो चार बहिनी छोरी पछिको छोरा हो। सबैले मलाई छोरी मात्रै पायो भन्थे, अहिले मेरो आँसु पछिको छोरा हो। मैले बिहान पनि साँझ पनि मैले भगवान्लाई मलाई छोरा दिनुहोस् भनेर भन्थेँ।
नरुनुहोस् आमा।
मलाई
रकम बुझाउन घरमै पुगेका यही ओडाका ओडा अध्यक्ष शेरबहादुर पराई समेत मिडिया र सहयोगीहरूलाई धन्यवाद दिँदै गहभरि आँसु बगाएर यसो भन्नुभयो।
एकले अर्कालाई सहयोग गर्नुपर्छ। एउटा सकारात्मक सोच छ, हरेक कुराको विकास भनेको सकारात्मक सोच हुनुपर्छ। जुन एउटा सकारात्मक सोचले हामीले एउटा मान्छेले मान्छेलाई बचाउनुपर्छ भन्ने जुन अभियानमा लाग्यो, तपाईँ सबै जुट्यो। आज एउटा भाइको लागि पैसाले अब मर्नु पर्दैन, यसैमा एकदम खुसी छु।
हजुर
मलाई धेरैले सहयोग गर्नुभएको छ, मलाई खुसीको आँसु आइरहेछ है।
हजुर, तपाईँ आफै पनि रोइरहनु भएको छ।
एकदम म खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको भिडियोले गर्दाखेरि म आफै रुन्थेँ। म
यो अभियानमा अहोरात्र खट्ने सहयोगी अभियन्ताहरू सबैलाई हार्दिक साधुभाव। उपचाररत पेमीको शीघ्र स्वास्थ्य लाभको कामना सहयोगी अभियन्ता र चिन्ता व्यक्त गर्नुहुने सबैको तर्फबाट। प्रस्तुत छ सहयोग रकम हस्तान्तरण गर्दाको यो भिडियो सामग्री। हामीसँग हुनुहुन्छ यस ओडाका ओडा अध्यक्ष, त्यसै गरी मेघबहादुर पेमीको बुवा र मम्मी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
बुवा नमस्ते।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै।
तपाईँ त हिजो मात्रै छोरालाई भेटेर आउनुभयो अस्ति।
हजुर अस्ति, हजुर अस्ति साँझ छोरालाई अब ठिकै छ भनौँ।
कस्तो छ अहिले छोरालाई?
अब उसमा छ के अरे
आइसियुमा?
आइसियुमा भर्ना गरेर गर्नुभएको छ।
हजुर।
उहाँ राणा पेरम भान्जा हुनुहुन्छ उहाँ। म यहाँ आउनुपर्ने का ऊ भएर म यहाँ आएँ। मलाई पहिले यस्तो दुःख थियो कि अब के गरौँ कसो गरौँ के गरेर बचाऊँ भन्ने ऊ थियो। सबभन्दा मेन अब ईश्वरा र दिपाबाट ऊ भएको उहाँहरूले गर्दाखेरि राजीव र राजीवसँग जान पहिचान भयो। राजीवबाट फेरि उहाँहरूले राजीव त्यहाँ सन्तोष पूजा उहाँहरूले ब्लडको यताउता गर्नुभयो। अब गाउँमा अब अध्यक्ष यहाँ हुनुहुन्छ। यहाँ अध्यक्षसँग अब कागजपत्र बनाइयो। अब निवेदन ए के अरे कसो गरेर के गरेर हुन्छ भनेर यहाँसँग म सोध्न गइरहन्थेँ। यहाँहरूले कागज बनाइदिनु भयो नि शुल्कमा। अब ब्लड चढाइयो। र अहिले यसो गर्दा गर्दै उहाँहरूबाट फेरि भिडियो अब हजुरहरूलाई भन्नुभयो होइन, उहाँ हजुरहरू आउनुभयो। अहिले मतलब सारा संसारमा पुरै उसमा भयो र थाहा भएर उहाँ सबैले देश विदेश जाने, देश विदेशका दाजुभाइ बुवा आमा भाइ बहिनीहरू सबैले सहयोग गर्नुभयो।
देशमै भयो। हजुर,
गाउँघरमा दैलोको गरेर पनि गरिदिनु भयो। र त्यसै गरी गरी अब मतलब उ गरेर दबाई पानी गर्दै थियौँ। अहिले फेरि अब तिनी अपरेसन गर्नुपर्ने, ऊ बनाएर फेर्न पर्ने ऊ भएर अब हजुरहरूले गाउँका यस्ता मेरो सबैले सहयोग गरिदिनु भयो। अब यहाँ देश विदेशका साथीभाइ अब बुवा आमा दाजुभाइ सबैले गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले यत्रो रकम जुटाइदिनु भयो। अब त मलाई आश छ कि यो छोरा बाँच्ला भन्ने। र
यस आज मात्र हामीले करिब 13 लाख लिएर आएका छौँ।
हजुर
आमा के भन्नुहुन्छ तपाईँ? योभन्दा अगाडि धेरै रुनुभएको थियो, छोरो बचाउन सक्दैन कि भन्नुभएको थियो।
हजुर, मैले के भनौँ,
नरोएर भन्नु,
नरुनुहोस्, अब छोरा ठिक हुन्छ। हेर्नुहोस् त, आज पैसा लिएर आउनुभएको छ वडा अध्यक्ष आफै झोलाभरि।
सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो छोरा अब त बाँच्छ कि भन्छु। मेरो चार बहिनी छोरी पछिको छोरा हो। सबैले मलाई छोरी मात्रै पायो भन्थे, अहिले मेरो आँसु पछिको छोरा हो। मैले बिहान पनि साँझ पनि मैले भगवान्लाई मलाई छोरा दिनुहोस् भनेर भन्थेँ।
नरोएर।
नरुनुहोस् आमा,
मलाई बिरामी छोरा दिनुभयो भगवान्ले।
नरुनुहोस् आमा।
सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद।
अनि बुवाले भन्नुहुन्थ्यो कि छोरालाई आर्मी बनाउने ठुलो सपना छ भन्नुभएको थियो।
हजुर, अब मेरो उसमा अब थियो कि आर्मीमा भर्ती बनाउन पाए हो केही गर्थ्यो कि भन्ने त्यो सोचेको थिएँ। अब छोराको पनि इच्छा थियो कि नेपाल आर्मीमा भर्ती हुन पाए हुन्थ्यो भनेर एक दुईचोटि देखिन पनि गएको। अब देखिन जाँदा जाँदै अब त्यसलाई त्यस्तो भयो।
हजुर,
र अहिले त अब उसलाई बचाउने पो के गरी भन्ने त्यो त्यतापट्टि उ भयो। अब यस्तो बिमार कहिले हजुर सबैजना जुट्नुभयो र सबैले हजुर हजुर हजुर।
यो सबैजना जुट्नुभयो, यो कोभिडको बेलामा पनि पैसा राम्रै उठ्यो। अब छोरा ठिक हुन्छन्, पिर नगर्नुहोस्,
अब त म भनौँ अब यति गरेर गर्दा गर्दै पनि अब नभए त भगवान्को हातमा छ, हुने नहुने अब उहाँकोले हुन्छ होइन।
ठिक हुन्छ, ठिक हुन्छ।
अब त म धार्जे छु। हजुरहरूले धेरै धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ सबैलाई, देश विदेशका गाउँका हजुर धेरै धान्ने छु।
जस अहिले खुसी हुनुहुन्छ। अनि यता भन्नुहुन्छ हाम्रो वडा अध्यक्षज्यू, तपाईँ आफै झोलाभरि पैसा बोकेर आउनुभएको छ, कुरा गर्दा आँखाभरि आँखा रसाएका छन् तपाईँका।
हजुर हजुर
के कस्तो छ पैसा भनिदिनुहोस् न।
हजुर। सबैभन्दा त म के भन्न चाहन्छु भने जुन कहिले नामै नसुनेको रोग मैले अहिले यहाँ मेरै गाउँमा पर्यो, विपद पर्यो। यसमा हामी लगायत तपाईँहरू मिडिया प्लस यो सामाजिक अभियन्ताहरू भीम उपाध्याय, राजीव बराल, सन्तोष नेउपाने, पूजा राणा लगायत सम्पूर्ण टिम लागि होइन, उहाँहरूको
चन्द्र भण्डारी पनि हुनुहुन्छ।
माननीय पूर्व सांसद डाक्टर चन्द्र भण्डारी पनि लाग्नुभयो। यसमा हिजोको दिनमा के गर्यो कसो होला भन्ने थियो। आज पैसाको लागि हामीले जनतामा जसरी पनि हामीले जुटाएका छौँ। यसमा देश विदेशबाट धेरै साथीहरू जोडिनु भएको छ। यसमा अझै गरिकन विशेष गरिकन नेपाली त त्यसै हामी नेपाली मनका धनी हुन्छौँ, त्यसै जोडिनु भयो। यसमा एउटा नेपाली बचाउनको लागि पनि विदेशी जस्तै इन्डियाबाट इन्डियन साथीहरू सहयोग गर्नुभयो, त्यसपछि बङ्गालीहरू, पाकिस्तानीहरू, फिलिपिनीहरू सबै जुट्नुभयो, भुटानीहरू, उहाँहरूले पनि सक्दो 5-10 रुपियाँ गरेर आज हामीले करिब करिब 20-22 लाख जति उठाउन सफल भएका छौँ।
सबै जुट्नुभयो।
आज हामीले लगभग 13 लाख जति आज लिएर आएका छौँ।
हजुर
यसैमा मैले अलिक ठुलो ठुलो रकमहरू सर भन्ने सबैको नाम ल्याउन सक्दिनँ होला, मेरो खातामा जम्मा भएको मैले के भन्छु होइन, मसँग रेकर्डबाट। यसमा मेरो खातामा जम्मा भएको रकम विशेष गरी मेरा साथीहरू जापानमा रहनुहुने नारायण पोखरेल, गोगुणा पोखरेल, गोपाल पोखरेल, बाबुराम पोखरेलबाट 3,80,000 पठाउनु भएको छ। यसमा जापानमा रहेको श्री जनकल्याणकारी संस्था जापानले जापान यान 20,000 दिनुभएको रहेछ। नेपालीमा कन्भर्ट गर्दा 21,992 गरेर 3,80,000 हुन्छ।
हजुर,
यो संस्थालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ, आभारी छौँ।
यहाँ यो संस्थामा रहने पदाधिकारीहरूलाई मेरो हार्दिक नमन छ, यो भन्न चाहन्छु। त्यसै गरी कोरियामा रहनुभएको जलन सूर्यवंशीले 1,13,072 रुपियाँ पठाउनु भयो। त्यसै गरी मकाउमा रहेको मेघराज प्रेमीले 5,000, हेमराज दलमीले जापानमा रहनुको 10,000, दुबईमा कार्यरत साँपको कम्पनीका साथीभाइहरूले 59,167 पठाउनु भएको थियो। त्यसै गरी मलेसियामा रहेको सन्तोष पराईले 92,070 रुपियाँ पठाउनु भएको थियो। बहराइनमा मैले छोटो गरी भन्दै जान्छु। बहराइनमा रामपाल विश्वकर्मा, काठमाडौँ रहने पदम प्रेमी, काठमाडौँ आउने परशुराम पोखरेल, त्यसै साउथ अमेरिका आउने साथीहरूले 16,500, यस्तै गरेर अनि बहराइनमा रहनुभएका अमृत शाहीले 1,60,530, कतारमा रहनेको पुरण विश्वकर्मा, श्याम विश्वकर्माले 1,67,142, अनि त्यसपछि दुबईमा रहनुहुने शालिग्राम आचार्य, प्रेम गौतम, राम विश्वकर्मा, सञ्जय पोखरेल, माया रजालीले 97,177, इन्डियामा रहने साथीहरूले यहाँ मैले धेरै नाम चाहिँ मैले भन्न सकिनँ, उहाँहरूको 23,096, त्यसै गरी दमनमा रहनुहुने साथीहरूले 12,800 र हाम्रो विष्णु खत्री म्याडम र केशव, हाम्रो पत्रकार केशव गौतमले 4,010 गरेर 4,64,755 उहाँहरूले जम्मा गर्नुभएको थियो भने मेरो खातामा 6,93,460। त्यसै गरी हजुर मिडियाको पत्रकार मोहन बस्ने हजुर हुनुहुन्छ, हजुरले 1,000 दिनुभयो।
ठिक छ, म यसो रोकेँ। मलाई आएको थियो 41,000 रुपियाँ। त्यसै गरी मलाई पठाउनु भएको थियो प्रकाश रामधाम हाल अमेरिका, उहाँले पठाउनु भएको थियो 8,000। त्यसै गरी महेश रायमाझी हाल कुवेत, घर गुल्मी मुसिकोट पेगा, उहाँले पठाउनु भएको थियो 5,000। त्यसै गरी निगमा शेर्पा हाल अमेरिका, उहाँले पठाउनु भएको थियो 15,000। त्यसै गरी अमृता थापा हाल स्याङ्जाबाट 5,000। टोपेन्द्र पाण्डे घर तम्घास छाप्टोलाबाट 5,000, उहाँले जापानमा हुनुहुन्छ। त्यसै गरी सुदर्शन थापा अमेरिकाबाट 3,000 गरी मसँग 41,000 रुपियाँ आएको थियो।
हजुर, यसै गरी हामीहरू सबैको यहाँ भाइहरू हुनुहुन्छ, नारायण पोखरेल, एम घरतीले 18,655 उठाउनु भएको छ। त्यसै गरी हाम्रो इन्डियामा साथी मेघराज आचार्यज्यूले 82,155 र भर्खरै आशा बस्नेत र कान्ति गेवालीले गरेर टोटल हाम्रो जम्मा 13,02,025 रुपियाँ हामीसँग अहिले जम्मा भएको छ र आज हामीले उहाँलाई दिनेछौँ। र अब हामीले भाइको उपचार हिजोबाट जारी छ, यति लाग्छ भन्ने हामीलाई अझै पनि थाहा छैन कति लाग्न सक्छ र हामीले जसरी पनि भाइको लागि जति खर्च लाग्यो भने हामीले जुटाउनेछौँ। र यदि सकेसम्म त्यो जुन डक्टरले भनेको अनुसार पैसा भयो भने केही पैसा हामीसँग बच्छ होला, यदि नबचे पनि होइन त्यसले नपुग्ने हामी थप लाग्नेछौँ र यति थोरै जति हुन्छ बच्यो भने पैसा आउने क्रम जारी छ।
आज 13,02,025 रुपियाँ लिएर आउनुभएको छ।
25 हजुर, म लिएर आएको छु।
पहिला आएको होला नि पैसा कति छ पहिला? करिब ठ्याक्कै थाहा छैन होला अनुमान।
पहिले अब मैले तिनी टोटल त गर्न भ्याएको थिइनँ, त लगभग 3 लाखबाट मात्रै आयो होला। तिनी अब त्यही पैसाबाट अब यताउता औषधिहरू गरिराखेको छ।
यस अहिलेसम्म टोटल गरेर 15-16 लाख आयो
भनौँ यो अहिले हजुर।
यस सहित। अनि के छ डाक्टर साहबले यति लाग्छ भन्ने केही कुरा भएको छ?
डाक्टर साहबले त भन्नुभएको थियो 8-9 लाख लाग्छ भनेर भन्नुभएको थियो र उहाँले ऊबाट के अरे बनमेरो ट्रान्सफर गर्ने भने पार 12-13 लाख लाग्छ, अब यो सुईबाट गर्ने भने पार 8-9 लाख लाग्छ भनेर भन्नुभएको थियो। र त्यो औषधि ल्याउन जाँदाखेरि उहाँ अब एउटा सुईलाई 32,000 पर्ने रहेछ र 36वटा सुई लाग्ने रहेछ। त्यो 36वटा सुई ल्याउँदाखेरि लगभग 11,80,000 जस्तो त्यसमा मात्रै लाग्ने रहेछ, सुईलाई मात्रै। त्यसपछि अब त्यो बन्दोबस्त गर्न भन्नुभयो, त्यसको बन्दोबस्त गरेर अब बाहिर फेरि अब अरू हस्पिटलमा अरूहरू खर्च बाहिर त्यो दबाई गर्दै गर्ने, तिनी ब्लड चढाउने, सेतो रातो यिनी चढाउँदै चढाउँदै तिनी अलग दबाई पनि लागिरहेको छ। त्यसको उ गरिरहनु छ। उहाँ भान्जा हुनुहुन्छ, पेरम भान्जा, र हजुर उहाँ उपचार भइरहेको छ।
यस अहिले उपचार भइरहेको छ। ठिक छ, हामी त्यो पैसा हस्तान्तरण गरौँ न।
हजुर हुन्छ, 25 रुपियाँ।
13,02,025 रुपियाँ लिइदिनुहोस् न।
हजुर।
आमा यता छोप्नुहोस् न। के भन्नुहुन्छ बुवा आज?
अब यति आज यत्रो पैसा हजुरहरू देश विदेशमा बस्नुभएका र गाउँ छरछिमेकी यताउता सबैले गरेर हजुरहरूमा के अरे मिडिया तर्फबाट, मिडिया मतलब मिडियाबाट नै यस्तो यत्रो भयो र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब त मेरो छोरा बाँच्ला भन्ने आश छ र यसपछि यो रकम हामीले आश धेरै धेरै पलाएको छ।
अब चाहिँ आश पलाएको छ।
पहिले कति दुःख थियो, अब पैसा छैन के गरौँ कसो गरौँ भन्ने थियो। अहिले यत्रो यत्रो जुटाइदिनु भयो हजुरहरू मेरो लागि
तपाईँले योभन्दा पहिला भन्नुभएको थियो कि भएको सबै बेचेँ, अब बेचौँ भने कसैले खाँदैन, घर मात्रै छ, कहाँ जाउँ भन्नुभएको थियो।
छैन। अब हजुर हजुर त्यसमा पनि अब तिनी के अरे छोरी ज्वाइँहरूले, चारवटा छोरी ज्वाइँहरूले अब सहयोग गर्नुभएको थियो त्यो र अलिअलि मेरो गरी गरी त्यो गराएको थियौँ। त्यसपछि फेरि पनि अब पैसा कम भयो र चारवटा छोरीहरूसँग 1.5-1.5 लाख रुपियाँ कर्जा मागेँ के, 1.5-1.5 लाख रुपियाँ कर्जा मागेर त्यो तिनी गरेर अब इलाज गर्दै थिएँ। त्यसपछि फेरि यहाँ उठेको पैसाले अब इलाज गर्दै गर्दै गरेको थिएँ। अब अस्ति उठेका तिन पैसाहरूले फेरि उहाँ काठमाडौँ गएर उहाँ पनि अब धेरै धेरै अब सोचे जस्तो नहुने, अब जति भन् त्यसको डबल ट्रिपल बढी लाग्ने उ गरेर रहेछ। तिनी खर्च गर्दै गर्दै अब आइएछ, अब गरेछ।
जे होस् तपाईँको अहिले आश पलाएको छ, अब खुसी हुनुहुन्छ।
हजुर अहिले त म हजुर ठिकै
आमा तपाईँ के भन्नुहुन्छ?
मैले नि अब ठिक हुन्छ कि भन्ने आशा, अब त्यति ऊ छैन।
होइन।
छोरासँग फोन हुन्छ होला, के भन्छन् छोराले अहिले?
हजुर
आज 4 दिन भयो फोन गर्नु पाइएन।
फोन गर्न पाइएको छैन। अब आइसियुमा छ, भित्र फोन गर्न मिल्ने रहेनछ र फोन पनि बाहिरै छ र उसित कुरा गर्न पाइएको छैन।
हजुर,
र बाहिर पेरम भान्जासित सोधिरहन्छु मैले। उहाँ जो
के भन्छन् तपाईँले छोराले, केही भन्नुहुन्न नि?
छोराले त अब भन्छ, अब म अब सन्चो राम्रो भएँ भने घरमा बाबुआमालाई राम्रोसित पालुला र अब केही गरौँला भन्ने उहाँ उसको छोराको छ के अरे। अब त्यसपछि पछि त के गर्छ होइन, अब अहिलेसम्मलाई राम्रो होला।
आमासँग कुरा हुँदो हो छोराको, के भन्छन् छोराले दुःख सुखको कुरा गर्दा हुन्?
छोराले त्यही भन्छ अघि भन्ने, राम्रोसित अब अरूको कुरा नसुन्नुहोस्, मलाई ठिक भयो भने म राम्रै ऊ काम गर्छु भन्छ। मलाई सन्चो भएर मेरो पैसा उब्रो भने मैले खिमबहादुर सरको छोरा र पृथ्वीलाई दिने भन्छ।
ए भन्नाले तपाईँको छोरालाई उठेको पैसा धेरै भयो भने चाहिँ अरू बिरामीलाई दिने भन्नुहुन्छ।
मलाई सन्चो भइसक्यो भने मैले अलिअलि तिनीहरूलाई सहयोग गर्ने भन्छ।
ए ठिक छ आमा, नरुनुहोस्, अब छोरालाई ठिक हुन्छ, छोरा ठिक छिट्टै ठिक भएर घरमा आउँछन् है।
हजुर।
हामी अन्तिममा छौँ, तपाईँ के भन्नुहुन्छ?
म त के भन्छु भने हामी मान्छे भएर जन्मेपछि एकले अर्कालाई सहयोग गर्नुपर्छ। एउटा सकारात्मक सोच होस्, हरेक कुराको विकास भनेको सकारात्मक सोच हुनुपर्छ। जुन एउटा सकारात्मक सोचले हामीले एउटा मान्छेले मान्छेलाई बचाउनुपर्छ भन्ने जुन अभियानमा लाग्यो, तपाईँ सबै जुट्यो। आज एउटा भाइको लागि पैसाले अब मर्नु पर्दैन, यसैमा एकदम खुसी छु।
हजुर
मलाई धेरैले सहयोग गर्नुभएको छ, मलाई खुसीको आँसु पनि आइरहेछ है।
हजुर, तपाईँ आफै आफै पनि रोइरहनु भएको छ।
एकदम म खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको भिडियोले गर्दाखेरि म आफै रुन्थेँ, म पाल्पा बस्थेँ, 6-7 दिन मैले सबै वडाको काम हाँपेर कसरी भाइलाई बचाउने होला होइन, त्यो भन्ने लागि म सबै साथीहरूलाई रिक्वेस्ट गरेँ।
हजुर बस्नुहोस् न।
आज यति धेरै पैसा उठाउन सफल भयो। अझै धेरै यस्ता गाउँमा धेरै बिरामी छन्, अझै हामीले सहयोग गर्नुपर्छ। मैले साथीहरूलाई रिक्वेस्ट गर्नुहुन्छ, ल ल तपाईँले गर्नुहोस्, हामी छौँ साथी, तपाईँलाई जहिले पनि तपाईँको साथमा छौँ भन्नुहुन्छ। म यसै खुसी छु। हामीले सबैको नाम यसपालि भन्न सकिएन। भाइ सन्चो भएर आएपछि एउटा भिडियो बनाएर सबैको नाम सरस्वती भन्ने दिन्छौँ।
त्यस हामी भाइ ठिक भएर आएपछि सबैको कति कति भन्ने सबै नामसहित बनाउनेछौँ।
हजुर सब, हजुर होइन,
हस्, यस्तो हुनुहुन्थ्यो, आफै यो अप्ठ्यारो बाटो बाइक चलाएर झोलाभरि पैसा बोकेर आउनु भएको छ, तपाईँलाई धन्यवाद।
हजुर हजुर हजुरलाई पनि धन्यवाद छ।
नमस्कार, मेरो नाम विष्णुकला खत्री गौतम। म चाहिँ अहिले चाहिँ रेनपा वार्ड नम्बर 14 मा रहेको छु। हामी चाहिँ एउटा मेघ प्रेमी बचाउ अभियानमा लाएर 300 जना साथीहरू मिलेर चाहिँ यो अभियानलाई सुचारू गरेका थियौँ। त्यसमध्ये चाहिँ हामीहरूले 4 लाख कति हजार उठेको थियो मसँग भन्दाखेरि 4,64,855 रुपियाँ चाहिँ हामीहरूसँग उठाएका थियौँ। हामीहरूमा त्यसमध्येबाट डिटेल भन्दाखेरि अमृत दाजु हुनुहुन्छ ओमनदेखि, उहाँ चाहिँ ओमनकै ग्रुपदेखि आएको थियो। 1,60,530 रुपियाँ ओमन ग्रुपले हामीहरूलाई सम्पूर्ण मिलेर सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कतारदेखि पुरन विश्वकर्माको लिडरसिपमा आएको थियो 80,947 रुपियाँ। त्यसै गरी श्याम विश्वकर्मा मार्फत पनि 86,195 रुपियाँ उठेको थियो। त्यसै गरी कतारको टोटल रकम चाहिँ हामीहरूसँग 1,67,142 रुपियाँ चाहिँ भएको थियो। जहाँ कतार ग्रुपमा हुनुहुन्छ उहाँहरूको लिडरसिपमा पनि धेरैजनाहरू मिलेर यो रकम यति धेरै रकमहरू उठाएर पठाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँहरूसँगै हामीहरूकोमा जोडिनु भएको छ इन्डियाको डोमनदेखि हुनुहुन्छ विशाल पुनको लिडरसिपमा आएको थियो चाहिँ 12,800 रुपियाँ। उहाँहरूसँगै रेणु खत्री, अरू सम्पूर्ण साथीहरू लाग्नुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै सँगसँगै आएको थियो अर्को चाहिँ इन्डियाको पुनादेखि आएको थियो हामीहरूलाई, जुन रेणु खत्री चाहिँ पुनादेखिको ग्रुप हो, उहाँहरूले चाहिँ लिडरसिपमा चाहिँ 23,096 रुपियाँ पठाइदिनु भएको थियो उहाँहरूको ग्रुपलाई पनि होइन। एउटा हाम्रो समयको बावजुद चाहिँ हामीहरू सबैको नाम चाहिँ एक लिस्ट बनाउन सकेनौँ, त्यसमा चाहिँ क्षमा प्राप्ति छौँ। त्यसै सँगसँगै हामीहरूसँग आएको थियो चाहिँ दुबई ग्रुपदेखि आएको थियो, त्यसमा चाहिँ शालिग्राम आचार्य दाजु हुनुहुन्छ, उहाँ मार्फत आएको थियो 82,565 प्लस प्रेम गौतम 3,000, सञ्जय पोखरेल, रामु विश्वकर्मा, माया रजाली रकम माया रजालीबाट जुन हामीहरूको टोटल रकम जम्मा गर्दा चाहिँ दुबईदेखि आएको थियो 97,177 रुपियाँ। उहाँहरूको कोअर्डिनेटर गर्ने धेरैजना भए पनि तर एकमुष्ट नामहरू यहाँ चाहिँ दुबई ग्रुप भनेर लिएका छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओमनदेखि धेरैजना साथीहरू लाग्नु भएको थियो अमृत दाई सँगसँगै, तर चाहिँ एकमुष्ट नाम चाहिँ ओमन ग्रुप भनेर लिन चाहन्छु, किनभने हाम्रो समय छैन अहिले, त्यस्तै कारणले चाहिँ हामीहरूले सम्पूर्णले चाहिँ सम्झिन पाइएन।
ठिक छ, हामी अन्तिममा बाबु जुन ठिक भएर आइसकेपछि हामी सबैको नामसहित एउटा भिडियो बनाउनेछौँ फेरि अन्तिममा 1-2 महिनापछि।
हजुर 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 हजुर। ल, हामीलाई जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। बाबुको चाहिँ सुस्वास्थ्यको होइन राम्रो कामना गर्दै छिटै फर्केर आफ्नो गाउँमा आउनेछन् र गाउँ समाजको लागि केही गर्नेछन् भन्ने चाहिँ अपिल राख्दछौँ। हामीहरू सम्पूर्ण 300 जना साथीहरू मिलेर हामीले यो अभियानलाई चालु गरेका थियौँ।
जुन तपाईँलाई आएको पैसा पनि तपाईँले वडा अध्यक्षलाई दिनुभएको थियो र त्यो पैसा पनि यसैमा छ है, ए 13 लाखभित्रमै यो सबै।
हजुर हजुर, यसैमै हजुर हामीहरूको रकम चाहिँ टोटल उठेको थियो 4 लाख कति 64,855 रुपियाँ चाहिँ हामीले वार्ड अध्यक्ष शेरबहादुर परेसरलाई चाहिँ हामीले हामीसँग जुन रकम उठाएको थियौँ त्यो रकम चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गरेका छौँ।
हस्, धन्यवाद।
ल ल।
हस्,
नमस्कार सबैलाई। यस मेघबहादुर प्रेमी बचाउ अभियानलाई निरन्तरता दिँदै म इन्डियामा रही देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट एउटा सहयोगको अपिल राख्दै मैले आफूले चिनेसम्म भ्याएसम्म म आफ्नो कामलाई पनि साथ दिँदा दिँदै सहयोग गर्नुपर्छ है, यत्रो युवालाई बचाउनुपर्छ, ऊ मेरो गाउँकै भाइ हो भनेर म आफै लागि पर्दा मेरो साथी कमला भट्टराई भण्डारी हुनुहुन्छ, उहाँ हाल अहिले फिनल्यान्डमा हुनुहुन्छ। उहाँले 51,555 रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रकाश गेवाली, लीला गेवाली र उहाँका छोरा नवीन गेवाली जो अहिले हाल क्यानाडामा कार्यरत हुनुहुन्छ, उहाँले उहाँ भाइको नाम सुन्ने बित्तिकै र भिडियो देख्ने बित्तिकै उहाँले 16,000 रुपियाँ हालिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी दिपा आचार्य जो काठमाडौँ हुनुहुन्छ, उहाँ जो मेरो बहिनी हुनुहुन्छ, उहाँले पनि 5,000 रुपियाँ दिनुभयो। त्यसै गरी दीपक आचार्य जो अहिले हाल दिल्ली हुनुहुन्छ, उहाँले 4,800 रुपियाँ दिनुभयो। त्यसै गरी लक्ष्मी पोखरेल हाल दिल्ली हुनुहुन्छ, उहाँले पनि 4,800 रुपियाँ दिनुभयो। जम्मा गरी 82,155 रुपियाँ यो भाइको बचाउनको लागि, भाइलाई यो रोगबाट उठाउनको लागि भोलि बिहान यो भाइ आर्मीमा हुने सपना जुन राखेका रहेछन्, उहाँ पुनः रोग सन्चो भएर पुनः आर्मीमै भर्ती भए हुन्थ्यो भन्ने जुन एउटा त्यो कमला भट्टराईले भन्नुभयो, ठिक छ बहिनी, त्यो पक्का हुन्छ, हामी लागि परौँ भनेर एउटा उहाँको सपनालाई हामी साथ दिँदै मैले यत्रो अभियान चलाएँ।
छिटै आर्मी भएको
त्यसबाट मैले 82,155 यसैमा छ, 82,155 रुपियाँ यसैमा छ।
तपाईँको 82,000 पनि यसैमा छ है, 13 लाखभित्र। हस्
मैले अरू नपुगे पनि मैले फेरि अभियान चलाउने छु, त्यसमा ढुक्क हुनुहोला तपाईँहरू अनि उहाँ बुवा आमालाई पनि भन्न चाहन्छु। र यस्तो रोग कसैलाई पनि नलागोस्, लागि परे पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जम्मा भएर एकजुट भएर सहयोग गर्नुपर्छ भन्ने एउटा भावना लिएर अघि बढ्नुपर्छ र त्यही आज सत्य साबित भएको छ। सबैभन्दा पहिला त म मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको भिडियोले गर्दा नै आज 22-23 लाख रुपियाँ अनुमानित त्यति उठ्न सफल भएको छ। होइन भने हिजो बिहान एउटा किडनी फेल भएका भाइ पनि हुनुहुन्छ यहाँ, उहाँको उठाउन सकिएन, अहिले पनि उहाँ यस्तै रहिरहनु भएको छ। तर यहाँ भिडियो बनाउँदाखेरिको यो अवस्था उसले गर्दाखेरि यत्रो रकम उठेको छ। सबैभन्दा पहिला भिडियो बनाउने सम्पूर्ण सञ्चारकर्मी पत्रकार महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यस्ता अप्ठ्यारा दुःख कष्ट कसैलाई आइपरे पनि हामी सबै एकजुट हुनुपर्छ भन्ने अपेक्षा राख्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।